आज पनि यो चाहिँ फ्रीमा पाएको सिस्नो है ल, फ्रीमा पाएको सिस्नो। नेपालको चाहिँ त्यो चाहिँ आफैमा काँडादारी पनि हुन्छ, चिप्लो पनि हुन्छ नि त। अनि यो विदेशको चाहिँ अलिकति बुट्टाबट्टी भर्नुपर्छ। त्यो बुट्टाबट्टी भर्नलाई चाहिँ यो मैले चाहिँ 10वटा जस्तो चाहिँ यो के भन्छ चिप्लो भिन्डी लगाइदिएको ल। अनि उयो पनि हुन्छ, चिप्लो चिप्लो हुन्छ, मिठो पनि हुन्छ। अनि यसको साथमा म टिमुर र लसुनको अचार अनि अकबरेको अचार बनाउँछु, दामी हुन्छ। अनि म त झानिदिन्छु है फेरि अन्तिममा चाहिँ। मलाई झानेको पनि मनपर्छ, तर काँचो कोचेर चाहिँ कटकट के भन्छ किच्याएर लाउँदा पनि हुँदो रहेछ त्यो लसुन। तर म चाहिँ अलिअलि तेलमा पनि झानिदिन्छु ल। मजाले बनाएर मजाले फिर्के लाउँदै बनाउँदै गरेर खायौँ। पहिला पहिला त मन पर्दैन कान्छी र मलाई पनि, अन्त बानी भएर त एकदम मन पर्न थालेछ क्या है। यसरी फिर्के लाउँदै बनाउँदै गर्छ। अब चाहिँ म लसुन झानिदिन्छु। प्रायः जस्तो मेरो मम्मीहरू त काँचै लाउनुहुन्छ रहेछ है, मलाई चाहिँ झानेको चाहिँ असाध्यै मनपर्छ हौ है। उयो पिसेको लसुन पिसेको ल उता झान्नुको लागि। यहाँ चाहिँ अकबरे खोर्सानी र लसुन चाहिँ टन्नै ल। अब चाहिँ टिमुर त्यो चाहिँ एकदम प्योर टिमुर है, बास्ना यस्तो मिठो छ, तर धेरै लाउनु हुँदैन किनभने जिब्रो टर्याउँछ। ल यति लाग्छ पिसे चाहिँ। यो चाहिँ उसको साथी है, के अरे सिस्नोको साथी। ल अब चाहिँ यति नै मनपर्छ। यो काँचो लगाउँदा अर्कै टेस्ट आउँदो रहेछ, तर मलाई झानेको चाहिँ असाध्यै मनपर्छ हौ। ल थोरै तेल लगाएर झाने, यस्तै सिस्नो हुन्छ पुरा झानेर खान्छ हौ। आफ्नो तरिका क्या, टेस्ट लिने तरिका। मजाले ब्राउन ब्राउन भयो है, किनभनेदेखि यो चाहिँ अकबरे खोर्सानी अथवा सुके खोर्सानी पड्काउँदा पनि हुन्थ्यो यो उसमा के अरे सिस्नोमा, तर टोक्ने हो नि त, अनि पिस्ने पनि छ, पिसेको छ नि त टिमुरसँग, त्यो भने ज्यादा पिरो भइहाल्छ। त्यही भएर चाहिँ अब चाहिँ म पड्काइदिन्छु ल यहाँ। अनि अझ भोलि पनि दिन्छु। मलाई चाहिँ एकदम कुनै कुनै चाहिँ मिठो लाग्छ हौ, कसैले भन्नु कि नभन्नु, मलाई त असाध्यै मिठो लाग्छ। अब अलिक पानी तातो पानी लगाएर भाँडामा सेटै भयो। ओहो यस्तो च्वाङ हुन्छ कि। तपाईँहरूले पनि यसरी बनाएर खानुभएको छ भने एकपल्ट झानेर खानु त। हाम्रो मम्मीहरू जस्तो चाहिँ खानु अलिक बान्नुहुन्न, किन उहाँहरूलाई चाहिँ काँचो काँचो जस्तो मनपर्छ। अब हामी भर्खर खानु सिक्नेहरूलाई गुन्जु सिन्कीहरू, आज सिन्की अरे सरी के अरे यो सिस्नो खानु सिक्नेहरूलाई चाहिँ यसरी खाना एकपल्ट हेर्नु त यस्तो जिब्रो अनि टिमुर र लसुन अलिक ज्यादा राखेर बनाउनु त वा ल। अब चाहिँ कसरी खाना भेटौँ ल।
नमस्ते, सेको ब्लग 138मा यहाँहरू सम्पूर्णलाई फेरि पनि। ल हाम्रो चाहिँ आज सिस्नो अनि त्यस पछाडि भात। अब सधैँ च्याक्ला र सिस्नो अनि त्यस पछाडि सिस्नो र ढिँडो चाहिँ धेरै खाइयो र आलुसँग पनि यो सिस्नो धेरै राम्रो हुँदछ। र आज चाहिँ हामी यो भातसँग चाहिँ खान गइरहेछौँ, तर भातसँग पनि राम्रो हुन्छ होला।
सिस्नोमा चाहिँ फेरि भेन्डी पनि मिक्स छ ल, किनभने नेपालको त हामीसँग अलरेडी नै अर्ग्यानिक भएको भएर काँडावाला भएको भएर आफू नै चिप्लो हुन्छ नि त। अनि यहाँको विदेशीको चाहिँ अलिकति विदेशी जस्तोको चाहिँ नेपाल जस्तो अलिक अर्ग्यानिक हुँदैन, त्यहाँबाट भेन्डी पनि यहाँनिर 10-15 जस्तो मिसाइदिएको। अनि यहाँ टिमुर र अकबरे खोर्सानीको त उयो लागिसकेको छ, अनि साथमा यहाँ टन्ने पनि छ ल।
यो चाहिँ सिस्नोको साथी होइन,
खायौँ यदि भने यो चाहिँ टिमुर र लसुन चाहिँ बेसरी, अनि झानिदिएको फेरि च्वाइया पारेर झैँया बनाइदिएको ल। लु अब चाहिँ खान्छौँ। नेपालतिर चाहिँ प्रायः खाएको थिएन हामीले यस्तो सिस्नोहरू प्रायः जस्तो।
मेरो चाहिँ चिसो जुस ल फ्रिजको पऱ्यो।
अनि
तर यहाँको सिस्नो पनि एकदम राम्रो हुने क्या हाम्रोतिरको जस्तो।
मिठो हुने, तर उताको जस्तो चिप्लो खालको पदार्थ चाहिँ नहुने, अलिकति हुन्छ नि चिप्लो चिप्लो आउँछ नि त, त्यस्तो चाहिँ नहुने, तर मिठो चाहिँ हुन्छ। जस्तो भए पनि सिस्नो त सिस्नो नै हो नि त, हेल्थको लागि पनि राम्रो, अनि खाने पनि बानी भएर कान्छी पनि मनपर्छ, म पनि मनपर्छ के। अनि यसको अत्यन्तै प्रिय साथी चाहिँ यो रहेछ हौ, यो लसुन र टिमुर। अनि
अनि यो सिस्नो राम्रो भएपछि पकाउँदा पनि एकदम बास्ना आउने, काँचोमै नै उस राप आउने के यसको होइन, त्यस्तो हुँदैछ।
यस्तो रहेछ हो, मिठो खालको चाहिँ हुँदो रहेछ। अनि बाक्लोमा चट्नै परेर अनि फिर्के लगाइदिएको, फिर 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 पारेर यस्तो मजाले लसक्क लसक पाएको क्या।
ल यो चाहिँ लिउँ है,
ल यदि हामीले कतिले खानु जानेको छैनौँ भनेदेखि चाहिँ सिस्नो हामी जस्तो सुरु सुरुमा प्र्याक्टिस गर्दैछौँ भनेदेखि चाहिँ लसुनहरू झानझुन पारेर खानु त यस्तो जिब्रोलाई मिठो हुन्छ कि।
ओरेन्ज जुस
अझ यसमा ससेसको अचारहरू बनाउँदा हुन्छ, तर म चाहिँ अचार भएको भएर आशा अकबरी भएको भएर चाहिँ ल अब खाएँ ल।
लसुन र यसको अचार छ नि त, त्यसले गर्दाखेरि। तर अस्ति हामीले ससेससँग खाएको मिठो भएको थियो दाइ र मैले, एकदम राम्रो भएको
बडो मिठो। ल यो सिस्नो नखानेहरूले चाहिँ एकपल्ट ट्राई गरेर खानु भयो भने साँच्चै मिठो हुन्छ। फेरि नेपालको अकबरे खोर्सानीसँग लगायो होला 15-20वटा जस्तो अकबरे खोर्सानी, बडो पिरो छ।
थियो।
यो के भन्छ लसुन र मिठो भन्छ, लसुन र टिमुर छैन भने चाहिँ अलिक मिठो नहुँदो रहेछ कि क्या हो।
हो, दामी रहेछ।
एक गाँस लाउँदै चाट्यो भने चाहिँ साह्रै मिठो हुन्छ।
तातो तातो है।
वाउ, फेरि भिन्डी मिसाइदिएछ नि त, भिन्डीको अर्कै स्वाद।
सिस्नुसँग भेन्डी पनि राम्रो मिल्दछ।
यो त यहाँ चाहिँ मस्त चाहिँदो रहेछ, नेपालतिर चाहिँ चाहिँदैन किनभने आफैमा चिप्लो हुन्छ। यहाँ चाहिँ अलिकति,
तर हामीले गाउँमा पकाउँदाखेरि चाहिँ यो सिस्नुसँग मकैको पिठो हाल्थ्यौँ र त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो
यहाँ त छैन मकै पिठो, किन्नु गयो भने त हुन्छ, मन पर्दैन मकै पिठो त त्यति साह्रो।
हुन्छ किन्नु भयो त। तर चिप्ले भेन्डी पनि राम्रो हुने कि, अझ बढी चिप्लो हुने कि यसले चाहिँ।
अब बानी गर्नु पऱ्यो मकै पिठो खानु पनि। ढेँडो चाहिँ अलिअलि बानी भएछ, फेरि सिस्नोहरूसँग त्यति साह्रो ढेँडो प्रिय लाग्दैन, मासुसँग चाहिँ ग्रेभीहरूसँग मनपर्छ।
यसरी लगाएर खाँदा पनि ठिक जस्तो लाग्यो। झ्याप्प लाएर सरप सरप होइन।
मिठो
अब जसरी खाए पनि अब आफूले सहज हुने तरिकाले, तर हामी चाहिँ यसरी खाइरहेछौँ के अरे। एकजना मित्रले पो कमेन्ट गरेछ, अनि कोही कोही अब गीत बजाउँदै पनि कानमा इयरफोन लगाएर पनि खानुहुन्छ भन्थे, अनि त्यस्तै आफूलाई जसरी सहज हुन्छ त्यसरी। तर हामीले चाहिँ कानमा इयरफोन लगाएर पनि खान्छ।
कसो रहेछ अरे हो?
अहिलेको नयाँ स्टाइल हो कि, किनभने अहिलेको यङ जेनेरेसनहरू बच्चाहरूले चाहिँ अब त्यसरी कानमा इयरफोन लगाएर चाहिँ खाना खान्छ। त्यही भएर चाहिँ नि उहाँले पनि त्यही भन्नुभएको थियो कि, हुनु पनि हो।
म त त्यसरी मुखबाङ त हेरेको छुइनँ है,
त्यसरी कमेन्ट गर्नुभएको छ है।
कानमा लगाएर खाने त मुखबाङ हेरेको छैन, थाहा छैन है कता झर्दैछ है। ल मजाले खाएँ ल। यो जुस खाने बानी भएर त बाख्रा जुस मात्रै खोज्छ मुखले, अरू त के गर्ने होला यस्तो।
खाइसकेर त पानी पिउनु राम्रो हुन्छ नि त।
पानी पनि पिउनु त पिउँछ, तर अहिले जुस खानु मलाई हो। ल है, एक बटुका के भन्छ यो सिस्नो र भेन्डी त चिलिम, झ्याप्पै र चिलिम।
सिस्नो झ्याप्पै हो।
यो त साह्रो नि त, बडो मिठो भएछ। ल यो अचार फेरि मैले अघि भने जस्तै अचार यसको साथी चाहिँ प्रिय चाहिँ यही रहेछ हौ, टिमुर र लसुन।
ल सबै। तर हामीले यो आलुसँग पनि सिस्नो चाहिँ सही मिल्ने क्या। चट्ट बोटोकोमा हाल्यो आलु केलायो, सट्ट आलु खाँदै सिस्नो पिउने कि सही राम्रो हुन्थ्यो।
अब त्यसो त थाहा छैन है, आलुसँग सिस्नो पिउने चाहिँ
पिउँछ नि कति है गाउँघरमा त
राम्रो नि,
राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हो नि त। त्यही भएर
स्वास्थ्यजनक। हामी चाहिँ परदेशी लागेपछि मात्रै सिस्नो र भेन्डी खानु सिकेको, मनपर्छ अब त। बाफ्रे बाफ्रे बाफ्रे, तर वास्तवमा मासुभन्दा मिठो हो नि यो त,
यो त नि हरियो सागपात अन्तर्गत पऱ्यो।
हो नि। पिरो भयो जिब्रो त यो अचारले यस्तो मजाले दामी अचार भएछ।
भातसँग पनि सिस्नो राम्रो हुने क्या, राम्रो हुँदो रहेछ।
ढेँडोसँग त मलाई खाएको छुइनँ, मन पर्दैन।
गहुँको ढिँडोसँग सही मिल्ने कि, अनि त्यस पछाडि च्याङ्लासँग, मकैको च्याङ्लासँग दामी हुन्छ।
एक दुईचोटि खाइँदैन होला मकैको चेख्ला पनि, खाँदै गएपछि मिठो हुँदै जान्छ होला हौ। यो म किनभने पहिला पहिला हामी कान्छी र मैले पनि ढेँडो 2 किलो मात्रै पस्थ्यो घरमा, अहिले त 5 किलो 10 किलोको बोरा छिर्छ गहुँको। कोदोभन्दा अलिक गहुँ चाहिँ मिठो लाग्दछ, कान्छी मनपर्छ, म पनि मन बाली।
कोदो, खास कोदो पनि राम्रै हुन्छ नि स्वास्थ्यको लागि, तर हामीलाई खानुको लागि चाहिँ गहुँ नै मिठो हुने।
गहुँ अलिक मिठो लाग्दछ हौ यसो विचार गर्दा। अकबरे अचार र अकबरे खोर्सानी टिमुर लसुन राख्दा त के गजबले मिल्ने क्या यो के भन्छ सिस्नोसँग त वा दामी मिल्ने
फुल पेट, त्यही भएर जिब्रो चाहिँ चाटे चाटे गर्नुपर्छ हो, सही मिठो भएर।
हो। चाँडै चाँडै गर्ने हो। मजाले सानो ग्यास राखेर बनाएको क्या, लपक्क पाएछ क्या। बाफ्रे बाफ्रे पिरो। हट, अब चाट्नुपर्छ यसरी फेरि।
ल, सही मिठो भयो। हरियो सागपात आँखाको लागि पनि धेरै राम्रो हुन्छ नि त।
ल
ल,
ल दुईजना एक एक रास नै जितायौँ। मिठो भयो सिस्नो। मैले अघि भने जस्तै कतिले त बिचरा खान जानेको छैन, मन पराउँदैन नि, उहाँहरूको लागि चाहिँ विशेष झानझुन गरेर मजाले बनाउनु अनि टिमुर लसुन राखेर अचार बनाउनु।
सही दामी हो।
हामी पिरो मनपर्नेहरूलाई क्या है।
त्यही त,
अनि नयाँ कम कम खानेहरूलाई त प्रायः जस्तो जिब्रो चराउँछ नि त, बरबराउँछ भनौँ न। अनि ठिक्क टिमुर राखेर बनाएर खाँदैछ त एक दुईचोटि खाँदै गएपछि त बानी हुन्छ, मिठो एकदम दामी हुन्छ। ल लु अब छुटौँ। लु ओनरज्यू के के बोल्ने बोल्नुहोस् त।
अब त्यही हो, यहाँहरूले धेरैले मन पराइदिनु भएको छ, एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब मिठो मिठो कमेन्ट गरिदिनु भएको छ र यहाँहरूलाई मुरी मुरी धन्यवाद।
मिठो भयो।
यसरी नै सधैँ माया गरिदिनुहोस् र हामी फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरू माझ आउनेछौँ।
सियान्छु।
आजलाई चाहिँ होइन,
तबसम्मको लागि चाहिँ हामी दुईजना बिदा हुन्छौँ है। एकदम मिठो गरेर आनन्द गरी खायौँ, एकदमै आनन्द भन्दा पनि धेरै नै आनन्द गरेर खायौँ। ल अब चाहिँ हामी दुईजना छिर्छौँ है तपाईँहरूसँग। ल ल बाई।
ल बाई बाई।
ल
नमस्ते गर्नुले फोहोर हात छ, त्यही भएर चाहिँ यसरी नै गर्नु पऱ्यो
थाउजन्ड माया सेरा फ्यामिली, हाम्रो त यो रुल छ, थाउजन्ड माया मेरो सेरा फ्यामिलीहरूलाई। अनि सेरा भ्लग 138मा पनि मेरो फ्यामिली जोडिनुपर्छ, उहाँहरूलाई पनि सम्पूर्ण एकमुष्ट न्यानो माया अभिवादन र एकदमै आदर सम्मान स्वरूप चाहिँ अब चाहिँ हामी दुईजना बिदा हुन्छौँ है त।
सम्पूर्णलाई होइन।
ल फेरि पनि बाई By.
Bye bye.